सपना देख्न बन्द नगर्नुहोस्, सपना देख्नबाट नै सफलता सुरु हुन्छ। दर्शकवृन्द नमस्कार, म बोल्दैछु महेश बोहरा। आज पनि मैले यहाँहरू समक्ष प्रेरणादायक जीवनोपयोगी प्रसङ्ग लिएर उपस्थित भइसकेको छु। आशा छ यो प्रसङ्गले यहाँहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउनेछ। आज म यहाँहरू समक्ष जस्तो मन त्यस्तै हेराइ सम्बन्धी एउटा कथा लिएर आएको छु। धेरै वर्ष पहिले कुनै एउटा गाउँमा धनाढ्य व्यक्ति बस्ने गर्दथे। उसँग धनको घमण्ड निकै धेरै थियो। त्यस गाउँमा एक तपस्वी पनि बस्ने गर्दथे। एक दिन त्यो मानिस तपस्वीको आश्रममा जान्छ र भन्छ, ए पाखण्डी, तैँले आफैले आफैलाई के सोच्छस्? मलाई चिनेको छस्? मेरो हैसियत के छ, कति छ? तँलाई मैले कुन रूपमा हेर्छु थाहा छ? तपस्वीले मधुर स्वरमा भन्छन्, तिमीले मलाई कुन रूपमा हेर्छौ, मेरो बारेमा के सोच्छौ, त्यो मेरो चासोको विषय होइन। तिमी आफ्नो धारणा राख्न स्वतन्त्र छौ। यस्तो सुनेपछि अझ रिसाउँदै त्यो मान्छेले भन्छ, मेरो नजरमा त एक गोबरको थुप्रो सिवाय के होइन, केवल दुर्गन्धित गोबरको थुप्रो होस् त। आफ्ना अपशब्दहरूको गालीले पनि कुनै असर तपस्वीको मुहारमा नदेखेपछि त्यो मानिसले अलि असहज भयो। उसले सोध्यो, तिमी चाहिँ मलाई कुन रूपमा हेर्छौ नि? तपस्वी बोले, तिमीमा मैले एक बुद्ध देख्छु। यस्तो भनाइ सुनेर मक्ख परेको ती व्यक्ति घर आउँछ। आफूले तपस्वीलाई गोबरको थुप्रो जस्तो भन्दा पनि आफूले आफूलाई बुद्ध भनेको सबै कुराहरू बेली विस्तार आफ्नी श्रीमतीसँग भन्दछ। उसले सोचेको थियो कि उसको कुराले श्रीमती खुसी हुनेछ, तर श्रीमती खुसी होइन, उल्टै उसँग क्रोध हुँदै बोलिन्, तँलाई मूर्ख मानव, त्यति कुरा पनि बुझ्न सकेनौ? जसको मनमा गोबर भरिएको हुन्छ उसले अरूलाई पनि गोबरकै थुप्रो देख्छ। जसको दिलमा बुद्धको बास हुन्छ उसले सबैभन्दा कुरूप कुरामा पनि बुद्ध देख्छ। मित्रहरू, जसको मन पवित्र हुन्छ उसको सबै थोक पवित्र देख्छ। दूषित आत्माले हुने सबै थोक दूषित मात्रै देख्छ।